होइन हजुरका पालामा?
धान तिन मोर पात पछि भएको नि।
धान किनेर खरिद गरेर ल्याउने अनि कुटेर चामल बनाउने, ऐसेलु खर्कामा लगेर बेच्ने, होइन त हजुर?
हो त। ऐसेलु खर्काको, ऐसेलु खर्कामा चाहिँ कठारीबाट ल्याउँथ्यौँ त्यो मोटो सानो मुसुली क्या, मोटो मुसुली।
हजुर हजुर हजुर, मोटोमा हजुर
यिनीहरू लेखन दिने त हो, अट्टे भन्थ्यो, आमा अट्टे भन्थ्यो क्या, कठारीबाट लगेर।
हजुर, अट्टे भन्थे लगेर हजुर। अनि ऐसेलु खर्कबाट फेरि किनेर लुक्ला लान्थे, अलि बोक्न सक्नेले, होइन हजुर?
लुक्ला लान्थ्यो। हो,
लुक्ला, नाम्चे।
नाम्चे पुर्याउँछ त्यो त
हजुर, एकजनाले मैले थाहा पाएँ हजुरको 20-22 पाथीसम्म चामल बोके, बोक्न सक्नेले बोक्ने हजुर, नत्र
बोक्नुपर्छ। 35 पाथी धान त म बोक्थेँ।
35 पाथी हो त।
धान कोदो गाउँबाट ल्यायो यसो
हजुर हजुर, मैले पनि एक मुरीसम्म चाहिँ बोकेँ हजुर।
हो,
एक मुरी चाहिँ, एक मुरी बोक्न नसक्नेलाई त ऊ बिटा लाउनै लाँदैन थिए, हो कि होइन?
लाँदैन थियो हो नि।
यसले बोक्न सक्दैन भनेर बिटा लाउनलाई नलाने। एकपटक मैले गएँ अनि त कति बोक्न सक्छस् भनेको, म 15 पाथी भनेको, त्यसो भए त फर्की भनेर मलाई फर्काइदिएका छन्।
ल
अब मलाई त गुण पऱ्यो फर्काइदिएको, किनभने काम गर्न परेन, तर घरका मान्छेले गाली गरे, ए फर्केर आइस, पछि त तिर्न पर्छ नि त्यो परमा त, घरका मान्छेले त तिर्नुपर्छ अरूले त।
हो, गाली गरे गरे पर
मलाई चाहिँ 15 पाथी मात्रै बोक्छु भनेको एकजनाले फर्काइदिए। अनि खुसी हुँदै हुँदै घर आएँ, घरका मान्छेले रिसाएर अनि बुवा आमाले चाहिँ झन्डै लट्ठी लाउनु भयो।
ऊ बेला जमानामा पढेकै त्यही हो, साँच्चै मैले ख्याल मानेको होइन हो नि।
हो त, होइन? हो हो हो
लेखेँ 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 पार्टीमा है रातबाट, अन्त हिँड्ने बेला ढकढक ढक निहुरेर रातेर पहेँलो भएर हिँड्यो घर।
हजुर, हो पार्टी घर हिँड्यो
कति पढ्यो लेखेर पो कागजमा पो यति पढ्यो भन्नु हो कि हो नि।
देखाउनु, त्यहाँ मेटिहाल्यो पार्टीमा, हो त।
पार्टीमा लेखिहाल्यो। अन्त फेरि भोलिपल्ट गयो, भातमा खाएपछि लेखेर आएछ भन्छ मास्टर, लु हेर त त्यसका बाबुको
हजुर हजुर, एउटै एकै खोलाको मान्छे भेटियो भने साह्रै आनन्द लाग्छ के गफगाफ गर्न पनि, होइन?
हो नि, किन होइन त।
हामी रावा खोले, अब त्यो रावा खोलाको तलको बेसी त के ड्याम बनाएर पुर्ने अरे भन्दा रहेछन्, त्यस्तो राम्रो खेती हुने ठाउँ
अन्त राखालाई पनि उता दुधकोसी पनि त्यस्तै गर्छ अरे भनेको सुनेको है।
अरे हो, सुनेको हो, त्यही भन्दैछन्।
3 मोर पाए धान किनेर 35 पाती चामल हो, 15 पाती त राम्रो चामल भयो नि, त्यो 5 पाती त खानु पऱ्यो है, पन्का सन्का फेरि बचाउनु पऱ्यो नि त।
हजुर हजुर, हो पऱ्यो त, होइन?
साँच्चै मैले ख्याल भनेको नि।
हो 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 हो
अन्त आफै गर्छु भन्थेँ कि न, म कन्का बेचिदिन्थेँ, त्यो काठी पनि बेचिदिन्थेँ, आफै ल्याइजानु हर नाच कति बजी जान्छ टाढ
भन्थे, हो हजुर, हो हो। हामी पनि त्यही गर्थ्यौँ नि, कनिका घरमा खाने, सग्लो चामल लगेर बेच्ने।
टाढ पर्दा कति आउँछ, 13 पाँच नजाँदाखेरि 16 पाती हुन्थ्यो ऐसुर खर्कमा। आऊ नाम हो के थिएँ होइन, नाम चाहिँ म गएको छैन, सोलु
नाम्चेमा सोलु लुक्ला कि यता सोलु सोलु सोलु, हजुर,
सोलु त्यसै कति ल्याइन्छ। साह्रै खाँचो भयो भने मेरो छोरा थियो अलिकति पैसा छैन भन्थे न्यारहरू, त कति चाहिन्छ लैजाऊ भनेर आफै उसले भरेर लान्थ्यो।
हो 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 हो,
पछि एक दुई दिन दुई चार दिन अर्को हप्ता त्यसो त कहिले एक महिनामा म जाइरहन्थेँ क्या, अन्त ल्याएर दिन्थेँ पैसा।
हजुर हजुर,
त्यो सरा चाहिँ अर्को भन्दा ले पैसा भन्नु हुँदैन, पितृले पनि सराप छ नि, हो नि भन्नु त
हुँदैन हुँदैन, हो नि, हो नि त, पितृको पितृकार्य गर्छु भनेर चिताउनु पनि अत्यन्त ठुलो कुरा हो नि त, हो नि हजुर।
हो नि। अन्त मेरो सरा बाहिर छ
हस्, धन्यवाद, हजुरसँग भेट भयो, खुसी लाग्यो।
भनेर। अन्त कसरी आफू
हजुर, म दाहाल, कैलाश दाहाल मेरो नाम।
दाल हो, हामी सुनेको, हामी पनि त्यही जीवनमा खाएर हुर्केको हामी
हजुर हजुर, हो
हो निस्केको।
हजुर,
गाउँमा 8 पैसा पासी हुँदाखेरि दिनमा पातल गएर 4 पैसा पासी ल्याउनुहुन्थ्यो अरे।
8 पैसा है।
1 रुपियाँ पैसा बोकेर गयो भने मेरो दिन त्यस्तै 9-10 वर्षको थियो होला, गाउँभरिको जान्थ्यो नि त सर्कस हेर्नु।
ए हजुर, ए हजुर, हो
अन्त 1 रुपियाँ लिएर गयो भने 40 पैसाको 10 पाथी, 80 पैसाको एक मुरी भयो हो नि, भयो नि त।
हजुर, भयो, हो, 80 पैसाको एक मुरी आउँथ्यो सामान अन्न।
हो त, त्यसरी खाएको हामीलाई ज्ञान
लु हेर्नु त, 80 पैसाको एक मुरी खानुभएको
हट्टा हो त।
त होइन नि, राम्रो।
अब अहिलेका मान्छेलाई 80 पैसामा एक मुरी अन्न आयो भन्दा त छक्क पर्दैनन् त
परिहाल्छ, विपदमा भन्छ नि, भन्छ खाइ बोकी हो नि।
भन्छ। तर हजुरको ज्ञान यी छँदैछ, प्रत्यक्ष अनुभूति हजुरलाई छँदैछ।
हो भर्खर 87 लागेको जस्तो यो वैशाखदेखि।
हजुर 87 वर्ष, आज 87 वर्षको बुवासँग भेट भयो खार्पा, मेरो दिम्मा पातेल ऐसेलु खर्का, साह्रै खुसी लाग्यो।
माक्पामा हाम्रो भट्टराईको
माक्पा बिच पर्छ, खार्पा र दिम्मा पातेलको बिचमा माक्पा पर्छ।
त्यो बहिनीले लान्थ्यो ऐसेलु बजार के भटमास, त्यो कालो नासी भएको मिठो हुन्छ भटमास नि, कालो नासी भएको मिठो हुन्छ, मिठो हुन्छ साँच्चै।
ए हजुर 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 हजुर, मिठो हुन्छ हो त, हो हो हो
मैले अनि त्यही बहिनीसँग आज पैसा छैन नानी, भोलिपल्ट दिउँला पैसा, बजार दुई पाथी 20 माना भरिदिन्थ्यो, अन्त अर्को हप्ता लगेर दिन्थ्यो। खै भएको बेला त्यसरी आज खाँदा दाजु पैसा भन्थ्यो, लैजा भन्थेँ। त्यस्तो हुन्छ क्या, गर्नुपर्छ
हो हो नि हजुर। अब कथा भनेकै यही त हो नि, होइन हजुर?
हो नि
अहिलेका मान्छेलाई यही कथा भयो।
त। र त्यस्तो हुन्छ। भरिसके आउने जाने मान्छेलाई राम्रो गर्नुपर्छ, दिएर हामीलाई पुग्दैन, बोलीचाली राम्रो गर्नुपर्छ, त्यति हो, त्यति हो।
हो त्यति हो। हाम्रो हजुरआमाले पनि त्यही भन्नुहुन्थ्यो, बोलीचाली राम्रो गर्नु चाहिँ दिएर मात्रै पुग्दैन होइन।
हो नि,
वचन भन्ने कुरो एउटा सानो वचनले पनि भित्र दुख्छ, एउटै वचन राम्रो बोलिदियो भने मान्छे प्रसन्न हुन्छ है।
दुख्छ हो नि।
न गलती थी आंखें न गलती थी पाँव, एक शब्द करे औषधि एक शब्द करे घाव।
हजुर त्यही त।
कतिजना बच्चा?
बच्चा दुईजना, एउटा छोरा एउटा छोरी हुनुहुन्छ, हुनुहुन्छ बुवा मम्मी बाजे बोजू हुनुहुन्न।
बुवा मम्मी हुनुहुन्छ? हुनुहुन्छ। बाजे बोजू?
मेरो हजुरबा त 36 वर्षको उमेरमा मसिना भल्टाङ भुल्टुङ केटाकेटी 26 वर्षकी हजुरआमा हुँदाखेरि नै परलोकमा प्रस्थान गर्नुभएको।
ए
अनि हजुरआमाले अनि पुरा बालबच्चाहरू हुर्काएर अनि बिहा गरेर दिएकी फुपू पनि 19 वर्षकी हुँदा परलोक जानुभएछ।
ए
अनि हजुरआमाले भन्नुहुन्थ्यो, चाहिँ बाबु दुःख पाइयो, त्यही भएर बेसी हाम्रो टाढा थियो, धेरै नै दुःख पाइयो, त्यही दुःखले होला सुख खोजेर आइयो। हाम्रो भन्दा पारिपट्टि राखा बाङदेला पर्दछ, पारी बत्ती बाल्दा वारी उज्यालो छर्दछ। घर घरमै समस्या छ, हामीले बुझ्नु पर्दछ, पैसाले नहुने भयो डलर जोड्नु पर्दछ। छोरा छोरी पनि भन्छन् परदेश जानु पर्दछ, अब तुरुन्तै हामीले 20-30 लाख खोज्नु पर्दछ। आमा बाबा त बिचरा, कविता पनि लेख्छु क्या म, आमा बाबा त अथवा माता पिता त बिचरा एन तेन घर चलाएका, अब चाहिँ उघ्रिए आँखा फिलिङ्गो जब निस्कँदा, अब चाहिँ उघ्रिए आँखा फिलिङ्गो जब निस्कँदा। अहिलेको चाहिँ नि परिपाटी यस्तो छ समाज
अचेलको मान्छे त्यो पनि भन्नु हुँदैन, कस्तो कस्तो भन्छ भन्छ, हामी चाहिँ सुन्छौँ।
भन्छन् हो नि, हो त। अब हाम्रो त हजुरको यो संस्कार संस्कृति भनेको हाम्रो पहिचान नै यही त हो नि, होइन बुवा?
हो नि।
आज बुवासँग खुसी भेट भयो, साह्रै खुसी लाग्यो। मैले चाहिँ ठ्याक्कै बोलाउँ बोलाउँ बोलाउँ, एउटा खोलाको मान्छेको त्यो बोली वचन भाषा मिल्छ नि, हामी यस्तो भएछ हौ, भेट भएछ हौ भन्छौँ।
मिल्छ।
अब यता उता पश्चिमतिर यस्तो भएछ, यस्तो गएछ भन्छ। यता यहाँ वरिपरि चाहिँ नि यस्तो भाख गएको अनि भाख गएख भन्छन्, हो कि होइन?
राखामा हाम्रो हो
हामी हौ यस्तो भएका छौँ, भएको छ हौ भन्छौँ। त्यो आफ्नो आफ्नो चाहिँ नि लवाज छ नि त।
भन् हो नि।
राखामा को
फुपूहरू थियो, खस्यो खस्यो होला।
ए
एउटा अन्तर्की फुपू त जेठो माइलो साइलो काइलो कान्छो पाँच भाइ, पाँचजना भएपछि फुपाजु खस्नु भएको छ हो कि।
हजुर हजुर हजुर।
अन्त फेरि
अब अन्तरे त लोप भइसक्यो।
त्यति आउनुहुन्थ्यो, खेतीपट्टि लागेको छ आउनु थोरै चिन्ने फुपू, तपाईँहरूको दिदी फुपू भन्नुहुन्छ, हाम्रो निनी भन्छु फुपूलाई।
हजुर। ए हजुर, निनी हो त, हो निनी
आउनु छोड्नुभयो, खुसी खुसी सक्यो होला बराबर के आउँछ है।
हो। दिदीलाई तता त्यही त थाहा पनि छैन।
ऊ बेलाको जमानामा राखाको मान्छेलाई हामीलाई पनि दुःखै थियो के हो राखाको मान्छे, ऊ टोपी घेराले मात्रै हामीले नाउलो बोकेर आउँथ्यौँ होइन।
हौ दुःख दुःख हो नि। चैततिर त उता गहुँ पनि पाकिसकेको नहुँदाखेरि अन्न सकिएपछि चाहिँ भात छोडेर जाउलो खोले खानुपर्ने अवस्था थियो कि थिएन हाम्रो? हो नि त, त्यस्तो अवस्था थियो सबै
हो त, किन हो नि। अब म सानो मान्छे भात पकाउनु पर्ने हो है, सबै जान्थ्यो मेला।
मेलामा।
हो, म त जमानाको न्याहार कान्छो हो कि, न्याहार कान्छोलाई दाउरा छैन होला भनेर ल्याइदिएको भने म भात पाक्दैछु खोले खोले म
हजुर हजुर हजुर, खोले खोले, हो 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 हो, हजुर
त्यो पनि कस्तो शासन कस्तो फेरि
हजुर
6 महिना जति धान ओख्ले कुट्यो कुट्यो कुट्यो, एउटा मगर आउँथ्यो म कुटिन्छु भन्थ्यो बराबर क्या खानको लागि बराबर।
हजुर हजुर, हो हो।
एक दिन बिच आउनु पठाइदियो, कतिवटा सेवा गर्नु।
आज म चाहिँ साह्रै गफ मिल्यो।
अन्त त्यसलाई सक्यो भने त एक दिन दियो, त्यो पनि खोले खान्छ नि है, ग्याप गर्नु भयो हो नि।
खोले हो नि त, खोले भनेको थोरैले पनि धेरै पाकिन्छ नि त। खोले भनेको धेरैजनालाई पुग्छ।
अन्त
हामीलाई यसो भन्नुहुन्थ्यो हजुरबाले, गोठ बसेको चामल सकिएछ, अनि ए नाति अब घर कहिले जाने? तल्लो हजुरबाको दाजुले, अनि हाम्रो हजुरबा त मैले देखिनँ। अनि ए नाति चामल सकिएछ, थोरै मात्रै छ, आज खोले खाउँ भन्नुभयो। हस्, चामल पानी धेरै हाल है भन्नुभयो। अनि 6-7 जना थियौँ, धेरै पानी हालेँ। तर पुरानो चामल रहेछ क्या बुवा, पुरानो चामल खाने चलन थियो नि, पोहोरको धान अहिले खाने, अहिलेको धान आगुन खाने।
हो अहिले त्यस्तै गर्थ्यो अघि।
हजुर। अनि त्यस्तो भात चाहिँ बढ्थ्यो, मजाले बढ्ने।
बढ्थ्यो।
अनि बढेर त प्वाल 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 भयो, उम्लेर लगभग गिलो गिलो भातै जस्तो भयो। अनि मैले भने हजुरबा चाहिँ पानी त सुक्यो पो त भनेको, हजुरबाले नाति फाइदा भयो भन्नु। के फाइदा भयो? हेर खोले भनेर पकाएको भातै भयो भनेर भन्नुहुन्थ्यो। खोले भनेर पकाएको भातै भयो, फाइदा भयो नि त।
बाटो यो हो नि,
हजुर। नभन्दै खोले भनेर पकाउँदा पनि भातै जस्तो हुन्थ्यो पुरानो चामल बढेर, एकदम हुस र बढेर धेरै हुन्थ्यो, थोरै चामल पनि
हो नि, हो नि। पस्काउँदा पस्काउँदा पनि साह्रो हुन्थ्यो कराईमा।
हो नि। अब छुट्टै पोहोरको धान अहिले कुटेर बेच्दा छुट्टै मूल्य, नयाँ चामलको थोरै मूल्य।
हो
अब यो असार साउनमा पाक्ने धानको त खासै बिक्री नै हुँदैन थियो, हो कि होइन?
हुँदैन हो, अझै पनि
त्यसको नमिठो हुने। अब अहिले त चामल भए भयो, कुन पोहोर परारको, कुन असार साउनमा पाकेको, कुन कार्तिकमा पाकेको, कुन मङ्सिरमा पाकेको। मङ्सिरमा पाकेको एकदम मिठो।
मिठो हुन्थ्यो हो नि।
हजुर। अब त्यो छिटो छिटो पाक्ने, दसैँमै पाक्ने त चिउरा मात्रै हुन्छ, भातै हुँदैन।
भातै हुँदैन भयो, चिउरा भात त भयो,
तर अहिले त चामल भए त भयो, मान्छेले चिनेको छ त कुन कहिले पाक्ने। हजुर। बुवा खुसी लाग्यो। हजुर हजुर, अहिले छुट्यौँ, यस्ता गफ दिनभरि पनि सकिँदैन।
सकिँदैन सकिँदैन।
हस्, धन्यवाद हजुर, ल धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
हजुर पनि खारपाई हो कि?
मेरो त पाँच तरामा।
उहाँको घर पान्थर हो।
ए हजुर,
यसो यसमा सार्नु सकिन्छ।
म हजुरलाई हजुर यसमा सार्न सकिँदैन। हजुरको के नाम छ कि नत्र छोराछोरीलाई मैले दिम्मा नातिनीहरूलाई दिम्मा पातलको कैलाश दाहाल भन्ने भेटेको थिएँ, एउटा केहीमा लेखिदिनु भयो, त्यहाँ खोज भन्नु, म हाल्छु, हजुरले त्यहाँ भेट्नुहुन्छ, उनीहरूले देखाइदिन्छन्, म लेखिदिन्छु।
यहाँ छ कि भन्छु है, हेरौँ।
कैलाश दाहाल नातिनी नातिलाई भन्दाखेरि उनीहरूले हजुरको यो हामी बोलेको देखाइदिन्छन्, म अहिले लगेर हालिदिन्छु। नत्र यहाँ मसँग छ, ल पर्खिनु।
छ होला
होइन छ यहाँ ठुलै छ।
हो।
म त यो बोकेर यी कविता त बोकेर लेखिरहन्छु। अहिले भर्खर यहाँ अहिले एउटा कविता फुर्यो, सुनाउँछु है त बुवालाई। हामी सधैँ नै सृजनशील हुनुपर्दछ, आफूले सकेको दैनिक नै गर्नुपर्दछ।
लिएर कर्म मोहनी सधैँ भर्नु पर्दछ, कसले के भन्लान् कि भन्ने सधैँ नै पछि पर्दछ। ठिक छैन?
त्यहाँ
म यहाँ लेखिदिन्छु हजुरलाई।
छ, मैले दिएको छु,
यसमै हो र?
किताबमै छ, मैले दिएको छु। सन्देश ती।
ए, यसमा हुन्छ?
हुन्छ, हुन्छ होला। घरिघरि तपाईँले फोन गर्नुभयो भने यहाँ हलौमा आउँछ नि।
आउँछ। हजुर कहाँ बस्नुहुन्छ यहाँ?
गौरीघाट।
औ, त्यहीँ नजिकै पो रहेछ त।
अँ, आफूहरू?
हामी पनि त्यहीँ गौरीघाटै त हो।
ए।
ती माणिकलाल प्रधानहरू चिन्नुहुन्छ गौरीघाटमा?
हजुर।
माणिकलाल